आज त वर्ल्ड इन्भाइरोमेन्ट डे हो। आज त बोट बिरुवाहरू रोप्नुपर्ने दिन हो। मेरो रुख मेरो सन्तति। आज अब वर्ल्ड इन्भाइरोमेन्ट डेलाई पनि हामीले एकदमै इम्पोर्टेन्ट मान्नुपर्छ है, किनभने यो रुख बिरुवा रोप्यो भने चाहिँ एकदमै हाम्रो लागि चाहिँ राम्रो हो होइन। त्यसले गर्दाखेरि मजाले गुराँसको बिरुवा ल्याएको छु, अब रोप्नु पर्यो गएर।
हेलो माइला दाजु, कता हिँड्नुभयो?
ओहो भाइ, तल्लो गाउँतिर एकछिन घुम्नु पर्यो भनेर जाँदैछु।
हजुर। हजुर हजुर।
तपाईँ कहाँसम्म हिँड्नु?
ए हजुर, म पनि यसो घुम्न आएको थिएँ, यसो एमजेमा अहिले निट एन्ड क्लिन छ अरे भनेको सुनेको थियो, अन्त जाँदै गरेको। हजुर हजुर
ए हजुर, एकदम निट एन्ड क्लिन बनाइएको पनि छ यो।
हजुर हजुर
भारतमा सिक्किम सामेल भएको छ 50 वर्ष पुगेको यो गठबन्धन यो के वर्ष है, 50 वर्षको वर्ष मनाएर एकदम दामी बनाइराखेको छ है, एकदम मनोहर बनाइएको छ, एकदम राम्रो छ।
हजुर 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 हजुर। ए हजुर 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 हजुर। अन्त म पनि त्यही कारणले गर्दा म पनि यसो कस्तो रहेछ भनेर यसो हेर्न गएको नि दाजु।
ए हाम्रो
अन्त तपाईँ ठिकै हुनुहुन्छ होला अरू हालखबरहरू?
हजुर, अहिले हाम्रो मान्छे निकै जागरुक भएर बाटोहरू पनि धेरै सफा राख्नु थालिसकेका छन् है गाउँघरमा पनि।
हजुर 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 हजुर। अहिले त जतासुकै हेऱ्यो भने त्यस्तै छ सबै कुराहरू हो। अहिले सबै निट एन्ड क्लिनै छ सबैतिर अहिले, किन भन्दाखेरि अब यो टेक्निकै अब त्यस्तै प्रकारले आयो, अब सिस्टमै त्यस्तै प्रकारले चल्दै आएपछि अब राम्रोसँग बस्नु पऱ्यो है, क्लिनै बस्नु, आफ्नो हेल्थको लागि आफै केयर गर्नुपर्छ भन्ने सुनेको छु।
हजुर त्यही हजुर।
हजुर हजुर।
अब भाइ म यो तल्लो बाटो जाने, तल्लो गाउँ जानुपर्ने छ होइन, तपाईँ अब एमजी मार्केट जाँदै हुनुहुन्छ, अब हामी बाटिनुपर्छ होला है, बिस्तारो जानुहोस्, म पनि लागेँ है।
ए हजुर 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 हजुर। यता ओह्रालो जानु पऱ्यो। हजुर हजुर, हुन्छ सर। हजुर हुन्छ, भेट्दै गरौँ न। हुन्छ, ओके, हुन्छ हुन्छ।
ल।
अब यो रोप्नु, ए साँच्ची खन्ने त कहाँ पो रहेछ, ए यहाँ पो रहेछ पो। आज त वर्ल्ड इन्भाइरोमेन्ट डे हो, बिरुवा रोप्नु पर्यो। मेरो रुख मेरो सन्नति, एउटा भए पनि बोट बिजन लाउनु पर्यो होइन।
ओहो काइँला दाजु, जङ्गल पो खनखान पार्दै हुनुहुन्छ त, के को लागि खन्दै हुनुहुन्छ हौ?
होइन हौ, बिरुवा रोपेको नि। अन्त तिमीलाई थाहा छैन आज वर्ल्ड इन्भाइरोमेन्ट डे भनेको? त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब यो वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण दिनु पऱ्यो नि त।
ए
अब मेरो रुख मेरो सन्नति होइन,
हजुर,
मेरो रुख मेरो बाटो भने तिमीलाई थाहा छैन। आजको दिनमा त्यसरी बोट बिरुवा लाउनु पऱ्यो नि।
हजुर हजुर, मैले त बिर्सिराखेको कुरा हो नि यो।
अब तिमीलाई अब कहाँ थाहा हुन्छ यस्तो कुरो त, इम्पोर्टेन्ट चिज कहाँ थाहा हुन्छ हौ अन्त। अरू के के त थाहा होला होइन, यस्तो चिजलाई हामीले ध्यान दिनु पऱ्यो नि।
हजुर हजुर, आफ्नो त्यो गाउँघरको त्यही त हो नि हौ दाजु, यता आफ्नो लगानी के गर्दा गर्दै यो भुलिँदो रहेछ कि।
अन्त
अनि
आज चाहिँ अब वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन चाहिँ अब यसरी बोट बिरुवा रोप्नु पऱ्यो होइन, वृक्षारोपण। अब तपाईँले पनि गएर रोप्दा हुन्छ नि त, अहिले टाइम छ भने होइन,
हो, यो एकदमै राम्रो कुरा सम्झाइदिनु भयो दाजु। साँच्चै म पनि आज चाहिँ एउटा बिरुवा गएर रोप्छु नै दाजु, किनभने खोजेर भए पनि रोप्ने बेला भयो।
रोप्नु पऱ्यो नि आफ्नो लागि हो।
अहिले त के पनि भएको छ भने नि दाजु, जताततै पहिरो चलिराखेको छ है।
हजुर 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 हजुर
यस्तो खालको बोट बिरुवा हामीले ठाउँ ठाउँ त्यो पहिरो जाने ठाउँमा त्यही पहिरो जाने लाई रोक्ने खालको है रुख रोप्यौँ भने खुल्ला ठाउँमा यस्तो फुलको अब गुराँसहरू जस्तो तपाईँले रोप्दै हुनुहुन्छ, जहाँ यहाँ सुइटेबल छ है, तपाईँले गुराँस रोप्दै हुनुहुन्छ, यहाँ ठिकै दामी बिरुवा रोप्दै हुनुहुन्छ है, यसरी रोप्नुपर्ने
हजुर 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 हजुर। अब यो एकदमै राम्रो हो नि त। हामीले अब यसरी बिरुवाहरू लगायो भने होइन, हाम्रो पानीको मन सुक्दैन होइन, यसले नै हामीलाई अब अक्सिजन दिन्छ।
हो। हो त,
मान्छेले त्यो सोच्दैन नि त। हामीले चाहिँ कसरी अब बाँचिरहेको छ, जीवित भइरहेको छौँ, खास मेन कुरा चाहिँ अब यस्तोबाट हो नि त।
प्रकृतिमा पनि हो नि, प्रकृतिलाई पनि सुन्दरता दिने है।
सुन्दरता दिने हो, यसले हामी अब अक्सिजन दिइरहेको छ होइन। अन्त यसलाई अब हामीले यसरी बोट बिरुवा रोपेर होइन, राम्रो स्याहार सुसार गर्नुपर्छ, काट्नु हुँदैन, एकदमै राम्रो हो नि त।
हामी हो, स्वास्थ्यको लागि।
तपाईँलाई थाहा छैन आज अन्त वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर।
आहा, मैले त भुतुक्कै भुलेको दाजु, यो के भन्नु र हौ, यस्तै त हो गाउँले जीवन।
आहा ल हेर्नु त अब अलिअलि बेला बेला त्यसो गुगलहरू पनि हेर्दै गर्नुपर्छ हौ, डेट तारिकहरू।
हो, हुनु चाहिँ
अब अहिलेको मान्छे सबै बिर्सिसक्यो होइन, त्यसले गर्दाखेरि अब मैले चाहिँ रोपेँ, तपाईँले पनि गएर रोप्नुहोस् होइन, राम्रो हो नि हौ,
आज एकदमै राम्रो कुरा सम्झाउनु भयो। आज चाहिँ म पनि गएर एउटा बिरुवा चाहिँ रोप्छु नै रोप्छु, किनभने अहिले यो बाढी पहिरोले गर्दाखेरि पनि रोप्नु एकदमै आवश्यक देखेँ है।
एक जरुरत हो नि, यसरी हो नि।
हो, एकदमै दाजु। लु म तल्लो गाउँतिर घुम्न गएको है, फेरि भेट्दै गरौँ न दाजु ल।
ल ल हुन्छ हुन्छ। आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे है, आज सबै इम्पोर्टेन्ट, त्यो चाहिँ याद राख्नु।
ओहो, आज भनेपछि 5 जुलाई आज।
तपाईँले जसरी भए पनि एउटा बिरुवा चाहिँ आज 5 जुलाई।
ओहो, लु दाजु म लागेँ ल।
ल ओके ओके, हुन्छ हुन्छ,
लु बिस्तारो, एकदमै पुण्यको काम, एकदमै महान काम गर्दै हुनुहुँदो रहेछ। म पनि यो काम गर्छु भरे गएर है।
ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
लु दाजु लागेँ ल म चाहिँ।
हेलो दा, काँटाको कोदालो बोकेर कता हिँड्नुभयो होला?
होइन आज अन्त वर्ल्ड इन्भाइरोमेन्ट डे कि एउटा बिरुवा रोपेँ नि, अब आज त बिरुवा वृक्ष रोप्नु पर्ने अरे नि त हो।
हजुर हजुर। ए हजुर हजुर।
अन्त नि भाइ चाहिँ कहाँ पुगेर आएको?
ए हजुर हजुर। म एकछिन एमजी मार्ग गएर थिएँ कि, अन्त त्यहाँ हजुर गएर चाहिँ आएको।
ए एमजी म्याक,
अहिले पुरा निट एन्ड क्लिन रहेछ, मजाको बनाएको रहेछ।
धेरै अब चेन्ज भयो नि हौ एमजी म्याक होइन, सफाइ कस्तो दामी सफा छ होइन, निट एन्ड क्लिन।
हजुर हजुर अहिले। हजुर हजुर।
त्यसै त हाम्रो सिक्किम कस्तो neat and clean green Sikkim होइन, स्वच्छ सिक्किम भनेर थाहै छ।
हजुर हजुर हजुर। हजुर हजुर, त्यसले गर्दाखेरि अलिक निट एन्ड क्लिन मजाको भएको रहेछ अहिले हो।
अब त्यस्तै प्रकारले हाम्रो मान्छेहरूले होइन यसो बाटोघाटोतिर प्लास्टिकहरू खाएर नफ्याँकिदिएको अझै राम्रो हो नि त।
हजुर।
त्यस्तै प्रकारको हाम्रो गाउँ होइन, गाउँ समाज पनि त्यस्तो भने अझै राम्रो हो होइन।
हजुर हजुर हजुर। हजुर, अब त्यो कुराहरू त अब सबैले जान्नुपर्ने हो है।
त्यही त,
अहिलेको चाहिँ यसै निट एन्ड क्लिन बस्यो भने अहिले हेर्नुहोस् अहिले हजुर टुरिस्टहरू कति आइरहेको छ सिक्किममा है।
राम्रो हो,
त्यसले गर्दाखेरि निट एन्ड क्लिन बस्यो भने चाहिँ अलिक राम्रो हो।
एकदमै राम्रो हो नि त। त्यही त, अब भाइलाई थाहा थिएन होला आज इन्भाइरोमेन्ट डे भनेर।
हजुर हजुर, मैले सुनेको थिएँ कि अन्त आज त्यही।
यहाँ यसो रोप्नुपर्छ है, मेरो रुख मेरो सन्तति होइन, अब एकदमै राम्रो।
हजुर हुन्छ हुन्छ। हजुर हजुर।
रुखपातहरूले हामीले पनि होइन माया गर्नुपर्छ, रोप्नु पऱ्यो होइन, त्यो एकदमै राम्रो कुरा हो नि त।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब यो इन्भाइरोमेन्ट छ र त हामी पनि जीवित बाँचिरहेको छौँ, नत्र भने त अब कहाँ बाँच्ने कुरा आएर होइन र।
जीवित बाँचिरहेको छौँ हजुर। हजुर त्यही त हजुर हुन्छ।
त्यही त, एकदमै राम्रो हो।
हजुर हुन्छ।
ल भाइ, त्यसो भने म पनि एकछिन अब थन्को मन्को गर्नुपर्छ, अब हात खुट्टा धुनै पऱ्यो, अब गाउँमा त्यस्तै हो होइन।
ए हजुर हजुर त्यही त हजुर, म पनि अब गएर रोप्नै पर्छ। हुन्छ, भेट्दै गरौँ।
ल भेट्दै गरौँ, ल ओके।
ओके हुन्छ हुन्छ।
हेलो नमस्ते, म पलवान सुब्बाको तर्फबाट है म यो मेसेज दिन चाहन्छु कि किनभने 5 जुन होइन वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा है सबैजना मिलेर होइन आफू आफू एउटा एउटा बिरुवा रोपिदिने म अनुरोध पनि गर्न चाहन्छु है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने जति सक्दो सेयर गरिदिनु होला। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी माफी पनि माग्न चाहन्छौँ। Happy world environment day.